सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
नमस्कार, तपाईँलाई हाम्रो यो इन्डिजिनस टेलिभिजनको स्टुडियोमा ग्लोबल नेटवर्कको तपाईँलाई हार्दिक हार्दिक स्वागत छ।
नमस्ते। लासो फ्याफुल्लाजी।
आज चाहिँ अब हामी इन्फर्मल्ली फर्मल हो यो भनेपछि तपाईँ यहाँ काठमाडौँमा हुर्किनुभयो,
हजुर,
कुन ठाउँमा हुर्किनु, कस्तो खालको अनुभव छ यो तामाङ र नेवारी कल्चरमा?
मेरो बुवा चाहिँ 90 सालमा 1990मा चाहिँ बौद्धमा जन्मेको हो मेरो बुवा चाहिँ, काठमाडौँको बौद्धमा।
काठमाडौँको बौद्ध,
अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो फ्यामिलीहरू माइग्रेट भएर चाहिँ पशुपतिमा
अझै पशुपतिमा?
हामी आयौँ। मेरो जन्म चाहिँ पशुपतिमा भयो भनौँ,
तपाईँको पशुपतिमा भयो
मेरो जन्म चाहिँ पशुपतिमा भयो भनौँ न।
भनेपछि आजको हाम्रो डिस्कसनमा चाहिँ पशुपति वरिपरि के भयो र बौद्ध वरिपरि के भयो, तपाईँले देख्नुभएको तामाङहरूको कल्चर, ट्रेडिसन, प्र्याक्टिस र नेवारी कल्चरको बारेमा हामी कुरा चाहिँ गर्न गइराखेको छौँ।
हजुर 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 हजुर।
तपाईँले चाहिँ अब तामाङहरूको बारेमा चाहिँ जान्ने चाहिँ कसरी चाहिँ यो काठमाडौँ जस्तो अब विकसित एउटा सहरमा कसरी त्यो खालको चाहिँ अपर्च्युनिटी तपाईँलाई मिल्यो, कसरी तामाङको चाहिँ के अरे मतलब यो कल्चरको बारेमा जान्नु चाहिँ मौका पाउनुभयो?
अब त्यो बौद्ध र पशुपति त धेरै टाढा त होइन, होइन होइन, त्यति टाढा त होइन।
हजुर हजुर।
अब मेरो आमा पनि तामाङ, बाउ पनि तामाङ भयो नि त। अब काभ्रेको चाहिँ मेरो आमा हुनुभयो काभ्रेको, अनि पछि बौद्धको भयो।
ए
मेरो बुवा र आमा तामाङ भाषै घरमा बोल्नुहुन्थ्यो होइन, त उहाँहरूले तामाङ भाषै बोल्नुहुन्थ्यो कि होइन, तर हामीसँग चाहिँ बोल्नु हुँदैन थियो।
ए हजुर हजुर।
तर त्यो सुन्दा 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 अब हामीले त सबै बुझ्थ्यौँ। अब हामी चाहिँ आमा बुवासँग पनि थोरै थोरै कहिलेकाहीँ अब मामाहरूसँग अब थोरै थोरै बोल्थ्यौँ, तामाङ भाषा पनि बोल्थ्यौँ।
ए तामाङ भाषामै?
हाम्रो बुवा आमाहरू सबै बोल्नुहुन्थ्यो, तामाङ भाषै बोल्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अहिले हाम्रो बुवा बित्या त धेरै भएको छैन, भयो होला 2-1.5 वर्ष जति भयो होला बुवा बित्या चाहिँ।
हजुर। ए ए ए ए ए भनेपछि तपाईँ नेवारी पनि केही बोल्नुहुन्छ?
हामी तामाङ भाषै बोल्थ्यौँ। नेवारी चाहिँ अब हाम्रो त छिमेकी वरिपरि त्यो पशुपतिमा त्यो तामाङ टोलै हो, तामाङ टोलै हो त्यो, के तामाङ होइन नेवार टोलै हो त्यो नेवार टोलै हो, नेवारै नेवार, वरिपरि नेवारै नेवार।
अँ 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 नेवार टोल।
अनि यसो त अब हामीहरू त्यहाँबाट माइग्रेट भएर त्यहाँ आयौँ। त्यहाँ चाहिँ अब हाम्रो बुवाहरू चाहिँ पाँच दाजुभाइ, पाँच दाजुभाइ।
ए अँ अँ
अनि पाँच दाजुभाइ त्यहाँ हाम्रो वरिपरि नै, त्यहाँ वरिपरि नै हाम्रो घर भनौँ न, हाम्रो मात्रै घर।
अँ हजुर हजुर हजुर।
भनेपछि त्यसपछि पनि अनि फेरि हाम्रो बुवाको चाहिँ अनि पछि अब हाम्रो आमासँग विवाह भएपछि हाम्रो मावलीहरू पनि त्यतै आउनुभयो क्या। मावली पनि त्यहीँ नै भयो।
ए
अनि पछि हाम्रो बुवाहरू पनि त्यहीँ वरिपरि नै भएर अनि तामाङ भाषा पनि अब आउने भयो।
अँ अँ आउने भयो नेवारी भयो।
त्यो नेवारी पनि, नेवारी त अब हामी अब हाम्रो बुवाहरू त पुरै नेवारी भाषै बोल्नुहुन्थ्यो कि।
अँ ए तपाईँहरू भनेपछि मल्टिलिङ्गुअल, नेपाली पनि बोल्ने, तामाङ पनि बोल्ने, नेवारी पनि बोल्ने।
हाम्रो नेवार सबै नेवार सबै हाम्रो बुवाहरू सबै नेवारी भाषा सबै बुझ्नुहुन्थ्यो कि। हाम्रो बुवाहरूलाई कसले पनि त्यो नेवारै भन्दा अनि हामीलाई पनि नेवारै भन्छन् कि अहिले पनि। अब त्यो नाक पनि नछेडेको भएर नाक पनि नछेडेको। अनि पछि कसैले अनि हाम्रो घर फलाना ठाउँमा पशुपतिमा भनेर भन्दाखेरि होइन होला।
ए अँ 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 अँ।
अनि पछि हेरिबस्थ्यो कि, हेरिबस्थ्यो कि।
अनि तपाईँले नाक चाहिँ किन छेड्नु भएन नि? अनि यो तपाईँको नेवारी साथीहरूको इन्फ्लुएन्स हो या किन छेड्नु भएन तपाईँले? अनि
होइन नाक त छेडेको, अनि पछि बुझेँ।
ए ए
अनि एकचोटि अनि यस्तै हो यहाँ सरसँग त्यो यहाँ पनि बिहाको कुरा चल्दाखेरि उहाँले पनि एकचोटि मलाई क्वेसन गर्नुभएको थियो कि।
अँ अँ ए ए ए
अनि पछि बिहाको कुरा चल्दाखेरि उहाँले के भन्नु त तामाङको छोरी त भयो नि, तामाङको छोरी त भयो नि।
अँ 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 अँ
अनि के भन्नु भने उहाँलाई एकचोटि फोन गरेर कि अनि पछि तिमी मसँग बिहा गर्दाखेरि नाक छेड्नुपर्छ है भनेर भन्नुभयो।
हो र?
त्यति बेला म झस्याङ्ग भयो कि।
ए हो र?
त्यसो भन्नुभयो कि नाक छेड्नुपर्छ भनेर।
ए ए
पछि त नाक
अनि पछि तपाईँले छेड्नु भएन?
छेडिनँ मैले। अनि पछि मैले उहाँलाई जिस्काउँथेँ कि, अनि पछि नाक छेडौँ भनेर भन्ने, नाक पर्दैन कि, अनि पछि नाक छेडौँ भनेर भन्ने कि, अनि म त त्यो हिराको फुली किनिदिनु भने नाक छेड्छु अहिले। अहिले पनि जिस्काउँछु कि नाक छेडेको नाकको पनि।
भनेपछि
उहाँले चाहिँ मलाई नेवार ऊ भन्नुभयो होला क्या।
ए ए
अनि एक दिन चाहिँ कस्तो भयो भने उहाँकै फ्यामिलीहरू, उहाँको दाजुभाइहरू आउनुभएको थियो।
अँ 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 हजुर
अनि पछि पास्टरदेखि आउनुभयो। अनि आएर के भन्नु भने हामीहरू चाहिँ कस्तो, अनि पछि के भन्नु भने भाइहरू देवरहरूले उहाँले के भन्नु, भाउजू भाउजू काठमाडौँमा त ज्यापु तामाङ हुन्छ भनेर भन्नुभयो।
अँ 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 अँ
अनि यो ज्यापु तामाङ भनेर चाहिँ कस्तो हुन्छ? म त अनि एकदम झस्याङ्ग भएँ, ज्यापु तामाङ भनेर चाहिँ कस्तो हुँदो रहेछ भनेर।
अँ अँ
अनि आउनुभयो कि, अनि आउनुभएपछि त अनि उहाँहरूलाई पनि मेरो आमा बुवासँग भेट्नु मन कि, पास्टरदेखि आएर अनि पछि मेरो आमा बुवालाई, अनि पछि आमा बुवासँग अनि उहाँहरू कुरा गर्न थाल्नुभयो कि, उनीहरू चाहिँ म जति तामाङ भाषा कोही पनि जान्दिनँ जस्तो उहाँको दाजुभाइले पुरा मच्ची मच्ची तामाङ भने, मेरो आमा बुवाले बोलेपछि चुप्प लाग्नु, तामाङ भाषा बोलेपछि उहाँहरू नै बोल्न सक्नु भएन कि, उहाँहरूले नजाने रहेछ कि।
ए ए ए त्यहाँदेखि ए ए
अनि पछि उहाँहरूले अनि पछि त एकदम पछि भाउजू हामीलाई त लाज लाग्यो यस्तो, तपाईँको आमा बुवाहरू त हामीभन्दा नि बढी तामाङ भाषा छक्क भन्नु।
भनेर छक्क पर्नुभयो। तपाईँलाई अर्को क्वेसन, तपाईँले छेउमा छोरीको नाक छेडिदिनु भयो कि छेड्नु भएन?
छैन, छोडेको छैन, तामाङ ज्यापु
ए उसको पनि छैन, ऊ पनि तामाङ ज्यापु। ए यो अब यसैलाई जोडेर जाउँ है।
इन्ट्रेस्टिङ होइन।
सो तपाईँ त यहीँ हुर्किनु भयो नि होइन?
हजुर जानु, हजुर हजुर।
अब तपाईँले तपाईँको चाइल्डहुडमा त बाल्यकालमा देखेको तामाङ र नेवारको पपुलेसन यो तपाईँले देखेको काठमाडौँ भ्यालीमा कस्तो थियो? सराबरी थियो अथवा तामाङ थोरै थिए अथवा नेवार धेरै थिए अथवा तामाङहरू कुन कुन ठाउँमा बस्थे तपाईँ सानोमा?
सानोमा हुँदाखेरि त बौद्ध एरियामा त तामाङ धेरै थियो होइन, तामाङहरूको जमिनहरू पनि धेरै थियो त्यहाँ। तामाङ त त्यो जुन त्यो बौद्धको त्यो पछाडिहरू त पुरै त्यहाँ घरै थिएन कि, 40 सालतिर त पनि त्यहाँ घर छैन कि, घरहरू छैन।
है।
हामी हिँडेर कुदी कुदी पशुपतिदेखि के अरे पशुपतिदेखि बौद्ध यो खाली खुट्टा चप्पल पनि नलाएर कुदी कुदी जान्थ्यौँ कि।
हामी जस्तै, हामी पनि गाउँमा त्यस्तै गर्थ्यौँ नि।
कुदी कुदी जान्थ्यौँ। कस्तो भने त्यहाँ मेरो चाहिँ उसको भाउजूको माइती, मेरो ठुलबुवाको माइलबुवाको ससुरालीहरूमा त्यहाँनिर चाहिँ त्यो भाउजूको त्यो आमाहरूले चाहिँ अब त हामी त सानो सानो टपरामा त्यहाँहरू पहिला छ्याङहरू यस्तो बेच्थ्यो कि, अनि टपरामा त्यो चिउरा तरकारी के हा यो सानो बच्चालाई दियो भनेर दिन्थ्यो कि। अनि हामी त्यो खानुको लागि पनि कुदी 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 त्यो बौद्धको गेट हुन्छ चप्पल बेग्यो।
चप्पल बेगर, चप्पल बेगर। त्यसको मतलब म तपाईँले त्यो भन्दाखेरि चाहिँ अब अहिलेको जुन अहिले नयाँ खालको चाहिँ अब डेभलपमेन्टले गर्दाखेरि काँटीहरू नाना खालको चाहिँ खुट्टालाई अब जिउलाई हानि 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 पुर्याउने धेरै मटेरियल हुन्छ नि, उति बेला काँटी पनि हुँदैन थियो।
छ नि अहिले त छैन, केही पनि छैन। त्यो पुरै एरिया पुरै झन् हाम्रो घरबाट त्यो बौद्धको त्यो स्तूपा सबै देख्थ्यो कि। अहिले पो त्यो ठुल्ठुलो बिल्डिङ भयो, नत्र भने हाम्रो घरबाट हेर्दाखेरि पशुपतिको घरबाट हेर्दाखेरि त्यो बौद्ध स्तूपा तल देख्थ्यो कि।
ए
अनि त्यो झ्यालबाट छ नि हाम्रो घरको त्यो झ्यालबाट अहिले त्यो ठ्याक्कै अहिले ठुल्ठुलो बिल्डिङमा न त हाम्रो घरको झ्यालबाट ठ्याक्कै यसो हेर्दाखेरि हामी त्यो बौद्ध स्तूपा पुरै देख्थ्यौँ कि।
भनेपछि तामाङहरू हजुर हजुर ए अनि नेवारहरूको चाहिँ कहाँ कहाँ हुन्थ्यो, कता कता बस्थे नेवारहरू चाहिँ?
नेवार पनि त्यो वरिपरि नै, हाम्रो त वल्लो घर पल्लो घर नेवारहरू मिक्सअप नै हो कि।
मिक्सअप नै हो। तपाईँले यो एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो। मैले यही नै काठमाडौँ भ्यालीको चाहिँ नेवार र तामाङहरूको नै मैले अलिकति स्टडी गर्नु खोजिरहेको छु होइन। तपाईँ र मैले अफ क्यामेरा हिजो अस्ति पनि भेट्दा पनि कुरा गरेको थियौँ, अघि पनि कुरा गरेको थियौँ होइन। जुन नेवारहरूले अजिमा भनेर भन्छन् नि, तपाईँ र तामाङहरूले पनि के भन्छ भन्नुभयो?
हजुर हजुर। तामाङहरूले चाहिँ अहिले पनि त्यो जुन बौद्धको त्यो ठुलो घन्टी छ होइन, जसको ठ्याक्कै यता अगाडि साइडमा त्यहाँनिर अजिमाको मूर्ति नै छ कि त्यहाँ अजिमाको मूर्ति छ होइन।
अँ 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 अँ
त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ पहिला चाहिँ एउटा स्टोरी छ कि त्यहाँ कस्तो भने त्यहाँ चाहिँ बच्चाहरू हराउँथे अरे कि, सानो नानीहरू हराउँथे अरे।
ए ए ए अँ अँ
अनि पछि त्यो नानीहरू हराएर अनि कहाँ जान्थ्यो त्यो यो नानीहरू भनेर गर्दा गर्दा त्यहाँको मान्छेहरूले त्यो त्यहाँको तान्त्रिकहरूले यिनीहरूले त्यो लामाहरूले त्यहाँ खोजी गर्दा यहाँको त्यो बच्चाहरू कहाँ जान्थे त भनेर भने उनीहरू खोज्दाखेरि चाहिँ त्यो बज्यूले चाहिँ खाने रहेछ अरे कि त्यो बच्चालाई चाहिँ लगेर पकाएर खाने रहेछ अरे कि, अजिमाले खाने रहेछ कि।
ए अजिमाले
अनि त्यो अजिमाले खाने रहेछ, अनि खाने रहेछ भने अब त के गर्ने, सधैँ बच्चा खाएर त भएन यस्तो भनेर होइन।
अँ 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 अँ
अनि उहाँलाई चाहिँ अनि पछि उ गरेर अनि पछि उहाँलाई चाहिँ सबैजना अब त्यहाँको सबै तान्त्रिक अनि पछि उहाँलाई के भन्यो भने तिमीले यसरी बच्चा खानु अबदेखि पाउँदैन तिमीलाई होइन, विशेष पूजासुजा गरेर तिमीलाई चाहिँ यसो गरेर तिमीलाई विशेष दिनमा यो यो स्वस्थानी पूर्णेको त्यो स्वस्थानी पूर्णेको त्यो अन्तिम दिनमा चाहिँ तिमीलाई जस्तो पूजा आजा गरेर तिम्रो जात्रा सात्रा गरेर होइन तिमीलाई यस्तो गरेर विशेष तिमीलाई खाना दिन्छु, तिमी अब आजदेखि यहाँ बस्नुपर्छ भनेर त्यहाँ राखेर अनि माम ठकुरानी भनेर त्यहाँ राखेर यस्तो यस्तोतिर उहाँलाई सिक्रीले बाँधेको त्यो मूर्ति छ कि त्यहाँनिर, त्यो त्यहाँनिर चाहिँ उहाँलाई पूजा गरेर उहाँलाई विशेष दिनमा त्यहाँ मामला जात्रा भनेर त्यहाँ आमाको जात्रा, माम भने बजु, तामाङ भाषाबाट बजु, तामाङ भाषा बजु त होइन, त्यो झन् उहाँलाई जात्रा पूजा आजा सबै दिएर चाहिँ उहाँलाई चाहिँ त्यहाँ बस तिमी अबदेखि पाउँदैन तिमीलाई तान्त्रिकहरूले बाँधेर उहाँलाई त्यहाँ राखेको कि त्यहाँ।
अँ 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 हजुर हजुर हजुर। अँ ए ए अँ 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 ए ए अँ अँ तामाङबाट भाषा छ। अँ अँ हजुर हजुर हजुर।
अनि त्यस्तो त्यो पूजासुजा गर्ने त्यस्तोमा चाहिँ कस्तो थियो भने अनि त्यहाँ चाहिँ हाम्रो बाजेहरू चाहिँ मेरो हजुरबाहरू चाहिँ मेरो हजुरबाहरूलाई त्यहाँ एउटा जनविश्वास थियो कि त्यहाँ पूजापाठ गरेपछि अनि त्यहाँ विशेष किसिमको एउटा रोटी भोज बनाएर चाहिँ मेरो हजुरबाहरूलाई चाहिँ लिएर आउनुहुन्थ्यो अरे कि।
अँ ए
लिएर आएर त्यो खायो भने त्यहाँको त्यो बच्चा तामाङले चाहिँ हाम्रो हजुरबा अनि हाम्रो हजुरबाहरूले चाहिँ त्यहाँ विशेष किसिमको परिकार बनाएर ल्याएर विशेष किसिमको रोटी हुन्छ कि
नेवारले कि तामाङले? तामाङले। अँ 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 हजुर हजुर हजुर।
रोटी चाहिँ त्यो बनाएर अनि पछि त्यो रोटी फलफुल सबै त्यो मिठाईहरू बनाएर त्यहाँ देउतालाई चढाएर चाहिँ मेरो हजुरबाले चाहिँ खायो भने चाहिँ उहाँहरूको बच्चाहरू निको हुन्छ भन्ने त्यस्तो
त्यो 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 चाहिँ तपाईँको मन ठकुरानीबाट आएको।
त्यो त्यहाँ चाहिँ राखेको त्यो जुन त्यो प्रसाद चाहिँ हाम्रो हजुरबाहरूले खायो भने चाहिँ त्यो उहाँहरूको त्यो बच्चाहरू चाहिँ निको हुन्छ, रोगबाट निको हुन्छ, मुक्त हुन्छ भन्ने त्यस्तो थियो कि।
अँ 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 ए ए ए ए ए ए
त्यस्तो किंवदन्ती होइन, हाम्रो रियल कुरा हो कि हाम्रो हजुरबा जिउँदो हुँदाखेरि त्यसो गर्थ्यो कि त्यसरी बनाउनुहुन्थ्यो, मेरो आमाले भन्नुहुन्थ्यो।
किंवदन्ती थियो, रियल नै। अँ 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 ए ए अँ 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 अँ
त्यसपछि हाम्रो हजुरबा बितेपछि मेरो ठुलोबुवाले खानुभयो क्या, मेरो ठुलोबुवाले होइन, मेरो ठुलोबुवाले खानुभयो।
ए ए ए ए
त्यसपछि हजुरबा बितेपछि त्यस्तो भोजहरू बनाएर त्यो बौद्धको मान्छेहरूले चाहिँ मेरो ठुलोबुवा जेठा छोरा मेरो ठुलोबुवालाई लिएर आउनुहुन्थ्यो कि भोजसोज बनाएर होइन, त्यस्तो बनाएर ल्याउँथ्यो कि।
जेठा छोराले। ए
अब अहिले त्यो चलन छ कि छैन मलाई थाहा भएन होइन।
अँ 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 अँ
पहिला चाहिँ मेरो हजुरबा के अरे मेरो हजुरबा बितेपछि मेरो ठुलोबाले खानुभयो होइन, त्यस्तो विशेष किसिमको त्यो रोटी पकाएर भोज बनाएर त्यो ल्याएर।
अँ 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 तपाईँले यो भनिरहँदाखेरि मलाई के लागेको छ भने जस्तै म अस्तिको दिन खोकनामा गएको थिएँ होइन, त्यहाँको डङ्गोल र मानन्धरहरूले पनि त्यो बुवाको डेथ पछाडि, मृत्यु पछाडि चाहिँ धेरै संस्कारहरू चाहिँ जेठा छोराले गर्नुपर्छ भन्ने चाहिँ उहाँले पनि भन्नुभयो, जुन चाहिँ तपाईँको त्यो तामाङमा पनि तपाईँले त्यो सुनाउनु भयो।
अँ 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 अँ
अनि यही कुरा चाहिँ मेरो ससुराली चाहिँ आठ परे राईहरू हुन् होइन, त्यहाँ पनि त्यस्तो खालको प्र्याक्टिस अब हुन त अब एउटै नभए पनि अब त्यसो कोइन्सिडेन्टली त्यस्तो खालको चाहिँ मिल्दो रहेछ होइन।
सेम सेम अँ अँ अँ
अनि यो भन्दाखेरि म तपाईँलाई फेरि जोडेँ, जुन अजिमा नेवारहरूले मान्ने र माङ के अरे मम ठकुरानी भन्ने तामाङहरूले र त्यो एउटै हो कि
नेवारले माने अजिमा, तर त्यही देउतामा चाहिँ होइन, त्यही अजिमामा त्यही देउतामा नेवारले अजिमा भनेर पूजा गर्नुहुन्छ त्यहाँ, त्यही देउतालाई, त्यही देउता जुन त्यो माम ठकुरानीलाई तामाङले त्यही नै माम ठकुरानी भनेर अनि पछि पूजा गरेर त्यो बच्चा हराएको मैले स्टोरी भने नि।
त्यहीमा? अँ अँ र तामाङले पनि ठ्याक्कै मलाई पनि हिजो अस्ति मैले एनटिभीको एकजना चाहिँ मेरो साथी हुनुहुन्छ होइन, उहाँले पनि ठ्याक्कै तपाईँले जुन कथा भन्नुभयो नि त्यही कथा चाहिँ उहाँले मलाई भन्नुभयो क्या।
अँ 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 उम्,
भनेपछि कस्तो इन्ट्रेस्टिङ यो अघि त हामी रेलामै चाहिँ तामाङ ज्यापुको कुरा गरेको थियौँ होइन, भनेपछि धेरै जस्तो वर्ष पहिलेदेखि नै तामाङहरू र नेवारहरूको जुन बसाइ त तपाईँको सँगसँगै आएको छ नि।
हजुर हजुर सँगसँगै त्यही त।
अब फेरि ब्याक जाउँ है, किनभने यो चाहिँ हाम्रो ग्लोबल नेटवर्कको धेरै अरू स्कलरहरूले पनि रिसर्चको रूपमा चाहिँ यसलाई मान्छन् र खास गरी एकाडेमिक ग्रुपले चाहिँ यो ग्लोबल नेटवर्क हेर्ने भएको हुनाले चाहिँ तपाईँलाई फेरि मैले यहीसँग चाहिँ जोडेर भने होइन, तपाईँहरूको जुन त्यो तामाङहरूको छ नि बौद्ध बाहेक तपाईँ सानो हुँदाखेरि यो भ्यालीमा को अथवा त्यसको वरिपरि कहाँ कहाँ बस्थे तामाङहरू?
तामाङ त यो वरिपरि नै हो होइन, यो डाँडा डाँडा जहाँ जति छ नि यो काठमाडौँ भ्यालीको डाँडा डाँडा त्यो त्यहाँनिर तामाङ नभएको उ नै छैन, तामाङ नभएको ठाउँ नै छैन, यो वरिपरि नै तामाङ नभएको ठाउँ नै छैन।
डाँडा डाँडा है। अँ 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 अनि यो बौद्धमा चाहिँ एकदम घना बस्ती तामाङहरूको।
बौद्धमा चाहिँ अब उहिलेदेखि नै मेरो हजुरबाहरू नै होइन, त्यो अब त्यहाँ हामी सानो सानो हुँदाखेरि त्यहाँ जाँदा त्यो उ थियो कि कस्तो भने बिल्डिङ थिएन क्या, त्यो के भन्छ
अँ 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 अँ
खरको छाना भएको त्यस्तो घरहरू थियो कि, त्यो रातो माटोले लिपेको जस्तो पहाडको घर हुन्छ नि अहिले पहाडमा पनि त्यो घर देख्न पाइँदैन होइन, त्यस्तो त्यो खरले छाएको कि।
छाना भएको घरहरू। ए हजुर हजुर हजुर। अँ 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 अँ
अनि त्यहाँको मान्छेहरूको आयस्रोत के थियो भने पहिला पहिला उनीहरू चाहिँ त्यो पशुपतिको जङ्गलबाट त्यो पातहरू पत्करहरू टिपेर लगेर रक्सीहरू पार्ने होइन, रक्सीहरू पारेर उनीहरूको केही पनि थिएन आयस्रोत, त्यो खेतीपाती हो।
हजुर हजुर। अँ अँ
अनि त्यसपछि त्यो रक्सी पार्ने कि, रक्सी जाँड पारेर उहाँहरूले त्यसरी अब इन्कम आयस्रोतको त्यो थियो कि उहाँहरूको, अरू थिएन।
अँ हजुर हजुर। ए अँ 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 ए तपाईँलाई म यो अर्को कुरा सोधेँ मैले, यही फेरि म यसैमा जोड दिँदैछु तामाङ र यो अथवा तपाईँले अघि हामी ख्याल ख्यालमै तामाङ ज्यापुको कुरा पनि गऱ्यौँ होइन।
हजुर
तपाईँले जुन सानोमा देखेको होइन चाहिँ अब किन तपाईँ हामीले पुरानो पनि देख्यौँ, हामीले नयाँ पनि देख्यौँ क्या, हामी चाहिँ बिचको चाहिँ हामी व्यक्तित्वहरू भनौँ न।
हजुर, नयाँ पनि देखाउनु।
तपाईँले तामाङ र स्पेसली डङ्गोल र मानन्धरहरूको होइन चाहिँ जीवनशैली अथवा कल्चरहरूमा कति कुराहरू उस्तै उस्तै लाग्थ्यो, कति कुराहरू धेरै फरक जस्तो लाग्थ्यो सानोमा है? अँ अँ
उनीहरू दुईजनामै बिहाबारी नै गर्दैन थिए सबभन्दा पहिला, यो मानन्धर र यो डङ्गोल उनीहरू बिहाबारी गर्दैन थिए, बिहाबारी नै गर्दैन थिए।
अँ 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 ए हो र?
त्यो उनीहरू तेली भन्छ, उनीहरूको पानी नचल्ने भन्थ्यो होइन, उनीहरूले चाहिँ मानन्दरलाई, मानन्दरहरू पानी नचल्ने भन्थ्यो कि।
कसलाई कुनलाई? ए हो र? ए त्यो अझै छ कि छैन?
अनि यो राजा अझ पनि उनीहरू बिहा गर्दैन, अहिले पनि बिहा गर्दैन, माघी बिहा हुँदैन उनीहरूको,
मानन्धर डङ्गोलले मानन्धरलाई गर्दैन,
माघी बिहा गर्दैन, अहिले पनि गर्दैन उनीहरूले, माघी बिहा गर्दैन।
नेवारमा त्यो छ।
नेवारमा छ अझ पनि छ यो डङ्गोल, यिनीहरू दुईले माघी बिहा गर्दैन, सोध्नु तपाईँले, अब पनि माघी बिहा गर्दैन यिनीहरूले, डङ्गोल र ऊ त्यो मानन्धर र
अनि मलाई त्यो पर मानन्धरहरूले मलाई भन्नुभएको थियो होइन, उहाँकोदेखि मुनि एउटा त्यो पुतली नचाउनेलाई के भन्छ, कुसुले, कुसुले, त्यो पनि नेवार हो कि होइन?
कुसुले उनीहरूले नेवार त्यो जब यो मल्ल राजा त्यो जयस्थिति मल्ल जसरी त्यो कामको आधारमा उहाँहरूलाई त्यो जातमा उ गर्यो नि होइन, जातमा त्यसलाई वर्गीकरण गर्यो नि, त्यही नै हो कि जातमा वर्गीकरण गरेर उनीहरूको जात।
आयो नि जयस्थिति मल्ल र अँ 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 चाहिँ वर्गीकरण गर्यो नि। अँ अँ अँ
कुसुले भनेको चाहिँ फेरि यिनीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अछुतमा फेरि लास्टमा के यिनीहरूलाई पशुपतिको त्यो मन्दिरमा माथि छ नि, उनीहरूलाई चढ्ने अनुमति छैन, त्यो बाजा बजाउने, त्यो बाहिर तल कुसुलेहरूलाई बाजा बजाउने, त्यो मन्दिर सफा गर्ने, यिनीहरू चाहिँ मन्दिर सफा गर्ने, बाजा बजाउने।
अँ त्यसो गर्छन् कुसुलेहरूलाई।
अनि त्यो पशुपतिमा पूर्णेको दिनमा चाहिँ यसो विशेष भोग पशुपतिमा लगाउँछ कि, त्यो भोग लगायो त्यो भातहरू चाहिँ उहाँहरूले पहिला पहिला उठाएर लगेर अनि त्यो भातहरू चाहिँ उहाँहरू खान्थे, सुकाउँथे, खान्थे।
ए ए ए ए ए
हाम्रो घरको आँगनभरि नै त्यो भातहरू सुकाउँथे कि, आँगनभरि त्यो भात सुकाएर अनि पछि उनीहरू त्यो भात खान्थे।
ए अँ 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 अँ
अब अहिले पछि चाहिँ अब उनीहरूले त्यो भातहरू पनि लगेर खोलामा लगेर फ्यालिदिने।
अँ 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 अँ
अनि त्यो उनीहरू कस्तो भने मरेको बेलामा नि त्यो नेवारहरू ज्यापुहरू यिनीहरू मऱ्यो भने नि उहाँहरूले चाहिँ कस्तो भने मऱ्यो भने पनि त्यो भात छ नि, त्यो भात चाहिँ उठाएर पहिला पहिला खान्थे अरे।
अँ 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 हजुर हजुर।
पछि चाहिँ यिनीहरूले यो भात छोएर अनि खोलामा लगेर अहिले चाहिँ फालिदिन्छ। एकचोटि यो त्यो छोएको पनि उनीहरूको चाहिँ पितृमुक्ति भयो भन्ने हुन्छ कि उनीहरूले त्यो यो कुसुलेहरू जात भन्नेले चाहिँ त्यो भात छोयो भने चाहिँ उनीहरूको चाहिँ अब मेरो पितृ चाहिँ मुक्ति भयो भनेर 7 दिनको दिन उनीहरूले भात राख्छ ढोकाको अगाडि, बत्ती बाल्छ, अनि त्यो ढोकामा भात राख्छ कि, त्यो भात तरकारी सबै जे जे खान्छ त्यो खानेकुराहरू त फाल्छ।
ए अँ अँ ए अँ अँ अनि काठमाडौँमा चाहिँ कुसुले भन्ने ग्रुपहरू छ, कमी के अरे त्यस्तो खालको मान्छेहरू छन् अझै छ?
छ जति छ अझ पनि छ कुसुलेहरू छ त।
उनीहरूको थर के हुन्छ लास्ट?
उनलाई कुसुले भन्छ, कपाली भन्छ, कुसुले कपाली, अनि पछि अनि दर्शनधारी भन्छ क्या, दर्शनधारी, दर्शनधारी, कुसुले, कपाली
ए अँ ए जस्तो मैले सुनेको अर्को होइन, जस्तो पोलिटिकली करेक्ट अथवा कल्चरली करेक्ट ल्याङ्ग्वेज हो होइन, मलाई थाहा छैन, किनभने म काठमाडौँमा छोटो मात्रै बसेको थिएँ, म प्राय पूर्वको अथवा म विदेशमा बसेको।
छ।
यो पोडे के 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 भन्छ
पोडेहरू भनेको चाहिँ उनीहरू चाहिँ यो टोयलेट सफा गर्ने के,
उनीहरू पनि नेवार हुन्?
अब नेवारी भाषै बोल्छन्, यो जति भाषा चाहिँ सबैले एउटै बोल्छ कि, नेवारी भाषा चाहिँ एउटै बोल्छन् होइन।
अँ अँ
बाहुनले भने बाहुन भनेपछि भाषा चाहिँ एउटै बोल्छ, अनि पछि त्यो ऊ चाहिँ होइन काम चाहिँ वर्गीकरण छ भनौँ न, वर्गीकरण अझ पनि छ।
वर्गीकरण गरेको अनि त्यो अझै पनि छ।
अहिले पनि सिंहदरबार हेर्छ नि, त्यो टोइलेट सफा गर्ने त्यो पोडेहरू नै छ,
उनीहरूलाई त्यो अनटचेबलको रूपमा मान्छन्, त्यो अछुत भनेर भन्छन् अहिले
अछुतै मान्छन् उनीहरूलाई अहिले पनि। अहिले पनि अछुतै मान्छन् नि उनीहरूले, नेवारहरूले कहाँ
यो हाम्रो नेपाली कम्युनिटी, नेवारी कम्युनिटीमा।
अहिले पनि नेवारी कम्युनिटी अहिले पनि त उनीहरूले बिहा वर्तमान त्यो पोडेहरूसँग गर्दैनन्, यो कपालीहरूसँग गर्दैनन्, कहाँ गर्छन् र, कहाँ गर्छन् र?
ए अनि मानन्धरसँग पनि गर्दैनन्।
मानन्दरसँग पनि गर्दैन नि, कसैसँग डङ्गोल र मानन्दर पनि बिहा नै गर्दैन नि। बिहा माघी बिहा त गर्छ, अब भागी बिहा त अर्कै कुरा हो।
ए ल, यो कुरा त मलाई पनि थाहा थिएन। तपाईँले हाम्रो यो जस नेपाली स्पिकिङ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई तपाईँले यो बुझाइदिनु भएकोमा धेरै राम्रो।
होइन हो त माघी बिहा त्यो अहिले पनि माघी बिहा
तर हुन त यो राम्रो त होइन होइन, तर अझै पनि छ।
होइन, रियल कुरा हो होइन। अहिले पनि हो छ, अहिले पनि छ, विद्यमानै छ नि, किन छ।
हजुर हजुर हजुर। ए भनेपछि डङ्गोलहरू चाहिँ र जस्तो डङ्गोल र तामाङहरू कस्तो तपाईँको के खालको कस्तो खालको जस्तो सिमिलारिटीहरू, त्यस्तो डिफ्रेन्सहरू के खालको कल्चरहरू कस्तो उनीहरूको छुट्टै, अथवा तपाईँहरूको व्यवहारै चल्दैन थियो कि पटक्कै
नेवार र तामाङ गर्दैन अहिले पनि, कहाँ उनीहरूको माघी बिहा जस्तो बिहा नै हुँदैन नि उनीहरूको।
तपाईँहरूको?
तामाङसँग त के हुन्छ, हुँदै हुँदैन। तामाङ त उनीहरूले त अहिले पनि गाई खाने भोटे सोटे भन्छ नि अहिलेसम्म नि उनीहरूले होइन। अब गाई खाने मान्छेहरूसँग त उनीहरूको कहाँ बिहा सिया गर्छ त उनीहरूले
त्यही त नि, उनीहरूको त के मानन्धर र डङ्गोलको पनि नहुँदो रहेछ त।
नहुँदा मानव डङ्गोलको बिहा नै हुँदैन नि उनीहरूको, बिहा नै
नेवारहरूमा सबभन्दा ठुलो जात चाहिँ के हो?
हुँदैन। जोशी तिन डोरा जनै लाउने बाहुन
जोशी। जोशीले तिन डोरा जनाइ लाउँछ,
जनै लाउँछ, अहिले पनि धारण गर्छ, तिन तिन डोरा जनै लाउँछन् उनीहरूले।
तर आफूलाई नेवारै भन्छन्।
आफूलाई नेवारै भन्छ, नेवार भाषै बोल्छन्, सबै कुरा खान्छन्, तर तिन डोरा जनै चाहिँ लाउँछन्, भैँसी नै खान्छन्,
त्यहाँबाट मुनिको चाहिँ भैँसी नै खान्छन्।
खान्छ।
त्यहाँदेखि मुनिको चाहिँ के पर्छ?
अब त्यहाँदेखि चाहिँ उनीहरूले श्रेष्ठ श्रेष्ठ के श्रेष्ठमा पनि 3 थरी 4 थरी 5 थरी के के भन्ने उनीहरूको छ फेरि, 3 थरी 5 थरी भन्ने दुईवटा श्रेष्ठ छ फेरि उनीहरूको।
ए ए ए
त्यो श्रेष्ठमा फेरि उनीहरूको त्यो श्रेष्ठमा त्यो 3 थरीले 5 थरीले बिहा गर्दैन, 5 थरीले 3 थरीले, त्यस्तो छ कि
अप्ठ्यारो परेछ त।
अप्ठ्यारो छ। नेवारहरू छ र अझ पनि उही छ कि पुरानै उसमा छ,
भनेपछि मैले यो कुरा जानेको थिइनँ, जान्नुभन्दा नजानेको राम्रो रहेछ।
पहिरो छ भने जस्तै भयो कि छ।
त्यही त नि, त्यस्तै त्यस्तै लाग्यो। अब हामी चाहिँ अब फेरि तामाङकै उसमा जाउँ होइन।
हजुर हजुर
तपाईँले धेरै इन्फर्मेसन दिइसक्नु भएको छ होइन। यो हामीले अघि अफ क्यामेरा पनि कुरा गरेको थियौँ।
हजुर
तामाङ र अरू हाम्रो हिमाली, मेरो रिसर्च चाहिँ हिमालयन इन्डिजिनसको बारेमा छ होइन। अनि यसमा चाहिँ हाम्रो के मिल्छ के मिल्दैन होइन, कति कुराहरू चाहिँ अब हाम्रो चाहिँ सिमिलारिटिज र डिफ्रेन्सेसहरू छन् भन्ने नै मेरो मेन अब्जेक्टिभ हो होइन। तपाईँको जुन छोमालाई पेटमा रहँदाखेरि जस्तो हाम्रो याक्थुङहरूको चाहिँ होइन पेट पूजा भन्छन्, सपोक चोमेन भन्छ आफ्नै भाषामा चाहिँ होइन, कोख पूजा पनि भन्छ, त्यो तामाङमा छैन।
बुढी पूजा भनेर छैन, त्यो कल्चर छैन हाम्रो त्यस्तोमा।
अनि त्यहाँदेखि तपाईँको चाहिँ जब चाहिँ यता नेपालीमा चाहिँ के भन्छ, न्वारन भन्छ होइन, भन्छन् होइन।
न्वारन गर्छ,
अनि त्यो चाहिँ तामाङ कल्चरमा छ कि छैन?
छ त्यो न्वारन गर्छ, बाउले गर्छ, बाउले गर्ने हो खास।
बाउले गर्नुपर्छ।
तपाईँको लामा राख्छ होइन, लामा राखेर अनिखेरि लामा राख्छ, अनि के छ अब न्वारन गर्नु छ भने अब बच्चा आमा सबै त्यो फ्यामिलीहरू सबै नुहाइ धुवाइ गरेर सब अब त्यो गर्ने भने चाहिँ लामा आउँछ, लामाले पाठ गर्छ, अनि पछि गर्छ, पाठ गरेपछि अब अनि त्यहाँ एउटा कस्तो भने एउटा बकल जस्तोमा आगो बालेर त्यहाँनिर त्यो तितेपाती हाल्छ, अनि तितेपाती हालेपछि त्यो धुवाँ आउँछ नि, त्यो धुवाँ अनि पछि अनि त्यो पानी भनौँ न जल, त्यो पानीहरू चाहिँ छिर्केर चाहिँ अनि पछि त्यो सिल ढुङ्गामा सेतो सेतो हुन्छ नि, त्यो ढुङ्गाहरू त्यहाँ राखेको हुन्छ।
भएर गर्छ मुन्दुम त्यस्तै गाउँछन्। ए हजुर हजुर हजुर
अनि पछि बाउले बच्चालाई बोकेर यस्तो गरी आजदेखि त्यो जुन धुवाँ हुन्छ नि, धुवाँमा यस्तो यस्तो हल्लाएर अनि पछि त्यो अब आजदेखि चोखो भयो, आजदेखि अब चोखो भयो भन्ने, त्यो आज न्वारन भयो भन्ने त्यस्तो गर्छ।
गर्ने हुन्छ। ए ए त्यस्तो हुन्छ। हाम्रोमा चाहिँ छोरी मान्छे, छोरीको चाहिँ 3 दिनमा, छोराको 4 दिनमा गर्छ। तामाङकोमा कस्तो छ?
अब त्यस्तै 3 दिनै हो, 3 दिनमै गर्छ।
3 दिन। छोरीको 3 के 3 दिनमा।
छोरीको पनि छोराको सेम 3 दिनमै चोखाउँछ।
यो उतातिर मानन्धरहरूले चाहिँ 4 दिनमा गर्छ भन्नुभयो क्या उहाँहरूले चाहिँ होइन।
उनीहरूको पो अलिक फरक फरक हुन्छ।
छोराको भए पनि छोरीको भए पनि 4 दिनमा।
त्यही त, त्यस्तो गर्छ। अनि फेरि उनीहरूको चाहिँ त्यो न्वारन गर्दाखेरि चाहिँ त्यो माइतीबाट केटीको घरबाट विशेष त्यो उहरू के भोज, मैले अघि भने भोजहरू बनाएर त्यो रागाको टाउको छोरी पायो भने चाहिँ आधी, छोरा पायो भने चाहिँ सिँगै टाउको, भैँसीको अब विभिन्न माइतीले केटीको घरबाट माइतीले लानुपर्छ त्यो केटाको घरमा।
आधी माइतीले लाने कि घर?
त्यो ज्वाइँलाई पनि लुगा लानु पर्यो, अनि सुत्केरीलाई पनि लुगा लानु पर्यो, सबै त्यो सुत्केरीलाई चाहिने जति सबै
ए ए ए ए ए ए सबै नेवारी कल्चरमा कि त्यो चाहिँ तपाईँको नेवारहरूको?
नेवारहरूको चाहिँ नेवारहरूको
इन्ट्रेस्टिङ रहेछ है।
त्यस्तो छ। फेरि अनि अब हाम्रो चाहिँ तामाङहरूको चाहिँ कस्तो हुन्छ भने माइतीले चाहिँ कस्तो भने त्यो सुत्केरी भयो होइन, सुत्केरी हुँदाखेरि त्यो विशेष किसिमको त्यो सुत्केरीलाई खुवाउने सुन्नी भन्छ कि, सुन्नी भन्छ।
तपाईँ
सुन्नी भनेर चाहिँ 12 मसला हुन्छ होइन, 12 मसलालाई चामलमा त्यो ताइचिन चामल भुटेर अनि त्यो ताइचिन भन्ने विशेष किसिमको चामल हुन्छ, त्यो चामल भुटेर त्यो 12 मसला भुटेर त्यसलाई मेसिनमा कुटेर अनि त्यो 1-2 महिना अगाडि नै माटोको, पहिला पहिला हाम्रो बुवाहरूले माटोको भाँडामा त्यहाँ राखेर त्यसलाई प्याक गरेर त्यसको हावाहरू नजान्छ, जब सुत्केरी हुन्छ त्यो माइती लगेर घिउ त्यस्तोहरू लगेर चाहिँ छोरीहरूलाई चाहिँ खुवाउने त्यस्तो गर्छ कि।
ए ए ए ए इन्ट्रेस्टिङ रहेछ है।
त्यो मसलाहरू बनाएर लगेर अनि त्यस्तो खुवाउँछ।
ए अनि त्यहाँदेखि अब तपाईँलाई चाहिँ उतातिर हाम्रो बिहे संस्कारतिर नै जाउँ है अब होइन। जुन हाम्रो चाहिँ अघि कुरा गरेको थियौँ नि, यो हाम्रो याक्थुङहरूको चाहिँ बिहे भइसकेपछि छोरीको बिहे भएर चाहिँ ज्वाइँकोमा जाँदाखेरि हामीले चाहिँ सयमन्त्री दिँदैनौँ। सयमन्त्री चाहिँ हामीले चाहिँ बिहे चाहिँ गराउँछ तर जम्मै
अधिकार।
अधिकार चाहिँ ज्वाइँलाई दिएको हुँदैन होइन। त्यो चाहिँ हामीले पछि 10, 5 वर्ष, 10 वर्ष, 5 वर्षमा त ट्रस्टै गर्दैन ज्वाइँलाई, 10, 20 होइन 25 वर्ष लगाएपछि जब ज्वाइँले चाहिँ छोरीलाई राम्रोसँग पाल्छ भने मतलब उनीहरूको चाहिँ कन्फर्मेसन हुन्छ नि होइन, त्यहाँदेखि चाहिँ हामीले सही मुद्दे दिन्छौँ।
त्यही त।
अनि उसको जुन डेथ रिचुअल छ नि, मृत्यु संस्कार चाहिँ अनि ज्वाइँको घरमा हुन्छ होइन।
हजुर।
तामाङहरूकोमा चाहिँ कस्तो हुन्छ नि?
तामाङहरूको चाहिँ अब केटी माग्न आयो भने चाहिँ केटाले लान्छ नि त, रक्सी पोङ भन्ने हुन्छ नि त, रक्सीहरू हुन्छ। अब त्यो पोङ पनि अब तह तहको पोङ हुन्छ नि त्यो, पहिलो दोस्रो त्यस्तो।
ए ए
अब यो दिन भनेर चाहिँ पहिलो चाहिँ अब माग्न आएको भनौँ होइन, त्यो पोङ पनि दुई तिन थरीको हुन्छ कि।
ए
अनि पछि माग्न आयो भन्ने हुन्छ, अनि त्यो अब यो दिन बिहा फिक्स भयो भने त्यो पोङ हुन्छ होइन।
ए हो हो हो
अनि पोङ भने चाहिँ रक्सी, तपाईँले रक्सीहरू रोटीहरू त्यो हुन्छ। अनि पछि त अब बिहाको दिनमा अब आफ्नो केटीको माइती खलकहरूलाई आजदेखि तपाईँको छोरी मैले माग्न आएँ भनेर अनि उहाँहरूले चाहिँ होइन, उहाँहरूले अब त्यो उहाँले केटाले ल्याएको त्यो पोङ समायो भने चाहिँ अब मैले केटी पाएँ भने होइन, म यो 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 म लिन्न भनेपछि, म यो स्वीकार छैन भनेपछि उहाँ त्यतिकै फर्किनु पर्ने हुन्छ कि।
दिएँ पाएँ भन्ने भयो। तपाईँलाई धेरै पो थाहा रहेछ।
त्यो चाहिँ होइन। अनि एउटा के रमाइलो घटना छ कि बौद्धमा कस्तो भएको थियो भने मामाको छोरा, मामा हाम्रो त विशेष मामाको छोरा र फुपूको छोरीहरूको फुपू मामा चेला चलन छ नि त, त्यस्तो छ नि त होइन।
मगर जस्तो हो, मगरको।
मगर अनि ठकुरी अनि तामाङहरूको त हाम्रो मामा चेला फुपू चेला भन्ने त्यस्तो बिहा हाम्रो संस्कार छ नि त होइन।
ए हजुर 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 ए हजुर हजुर हजुर
गुरुङहरूको छ नि त संस्कार छ नि त। अब जस्तै कस्तो भने फुपू मामा के अरे मामाको छोराले चाहिँ फुपूको छोरी माग्न गएछ कि, माग्न जाँदा बौद्धमा माथिबाट तेरो यो पोङसँग खाँदिनँ भने टाउकोमा
रियल कि?
रेल हो कि।
ए
अनि त्यसरी भनेपछि अब यो केटीले
केटीले कि उसको आमाले?
उनीहरूको जसको फ्यामिलीले सबैले गर्न मिल्छ कि केटीले नै गरेको अरे के त्यस्तो सब टाउकोमा।
ए ए ए
अनि त्यो दाइ चाहिँ बिचरा जिन्दगीभर बिहा नगरेर मर्नुभयो कि।
ए हो ए
त्यस्तो पनि भएको। अनि पछि अब
भनेपछि
यस्तो फेरि यस्तो अरू पनि घटना छ कि कस्तो अब गरिब अब भान्जा छ भने पनि
भनेको फुपूको छोराले मामाको मगरको ठ्याक्कै मगर जस्तो रहेछ।
छोरी माग्न गयो नि। मगर तामाङ यो उसको सबैको हुन्छ नि त। अनि चाहिँ
त दोहोरो चाहिँ होइन, एकातिर मात्रै
दोहोरै हुन्छ, फुपू मामा चेला दुवैको हुन्छ।
होइन, यतातिर। अनि मामाको छोराले त फुपू त को छोरी त बेगर
मामाको छोरी पनि छोरी ल्याउन पाउँछ, पाउँछ गर्छ, पाउँछ गर्छ, सबै गर्छ, फुपू चेला मामा चेला सबै गर्छ, दोहोरी पनि त्यस्तो गर्छ।
मगरको पनि पाउँछ र? ए ए ए इन्ट्रेस्टिङ पो रहेछ त।
मामाको छोरी पनि त्यो फुपूको छोराले ल्याउन पाए होइन, त्यो फुपूको छोरी पनि मामाले त्यसो गर्छ।
ए तर तपाईँ भाउजू हो, भाउजूले भाउजू चाहिँ बिहे गर्नु पाएन,
पाएन पाएन, मैले पाएन त्यो यो 12 थरीसँग मेरो बिहा हुँदैन।
त तपाईँले त्यो चाहिँ पाउनु भएन। 12 थरी भाउजू चाहिँ 12 थरी छन्।
12 त बल बज्यो दोङ होइन, यिनीहरू भन्नेसँग चाहिँ मेरो बिहा।
हजुर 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 हजुर। अनि बिहे भइसकेपछि त्यो छोरीलाई चाहिँ के अरे तपाईँको त्यो साई मन्त्री भने नि, बिहे गरेपछि बिहेको दिनै चाहिँ ज्वाइँलाई पुरा सुम्पिने र उसको डेथ रिचुअल ज्वाइँकोमा हुन्छ कि
हुँदैन, डेथ रिचुअल चाहिँ पाउँदैन। त्यो चाहिँ छोरी चाहिँ अब लग्न चाहिँ पाइयो, त्यो जुन सगुन समाएपछि माइतीले अब आजदेखि मेरो छोरी दिएँ भनेर भन्छ।
समातेपछि?
अनि त्यति बेला नै भन्नुहुन्छ कि मेरो छोरीको चाहिँ एउटा हाड नाता के चाहिँ त्यो चाहिँ अब बाँकी छ है भनेर उहाँहरूले त्यो पाउँ समाउनुहुन्छ।
ए अन्तिम संस्कार चाहिँ दिएको छुइनँ, तर बिहे गर्ने अधिकार चाहिँ होइन, बिहे चाहिँ गराइदिएँ, बिहे हुन्छ।
छैन, त्यो चाहिँ छ भनेर त्यो सम्मान हुन्छ, बिहे हुन्छ, त्यो अन्तिम संस्कार चाहिँ तिमीलाई दिएको छैन, अधिकार दिएको छैन भन्नु।
जस्तो हाम्रो याक्थुङकोमा चाहिँ अघि अफ क्यामेरा पनि कुरा गरेको थियौँ। हाम्रो जुन याक्थुङहरूको छ नि, याक्थुङहरूको चाहिँ जस्तो जुन त्यो साइमुन्द्री भन्छ होइन, मेलुङ फुसिङमा भन्छन्, त्यस पछाडि चाहिँ उसको चाहिँ मृत्यु संस्कार यता केटाकैमै हुन्छ।
हजुर।
तामाङहरूको कस्तो हुन्छ?
मृत्यु संस्कार पनि अब त्यहाँनिर चाहिँ दुवैजना सँगै बसेर गर्छ कि, माइती र ऊ
माइती र माइती चाहिन्छ नै,
माइती नै चाहिन्छ, माइती आउनुपर्छ त्यहाँ। जस्तो लास जलाएर आएपछि
रिचुअलमै पार्टिसिपेट हुनु पर्यो।
त्यो लास जलाएकै ठाउँमा हुन्छ कि माइती पनि दुवै हुन्छ। अनि त्यहाँ हुन्छ, संस्कार त्यो सकिसकेपछि आएर अनि पछि त्यहाँ जुन घर हुन्छ नि के त्यहाँ ज्वाइँकै घरमा त्यहाँनिर दुवैजना सँगै बसेर एउटै उसमा गर्छन् कि
त्यहाँ रिचुअल पनि हुन्छ, संस्कार पनि। ए ए अनि तपाईँहरूको तामाङहरूकोमा चाहिँ यो मृत्यु के सरी स्वर्ग र नर्कको कन्सेप्ट हुन्छ हुँदैन? जस्तो हाम्रो याक्थुङकोमा चाहिँ हुँदैन, हाम्रोमा चाहिँ हुँदैन।
हुन्छ। त्यो लामाले
पुर्खाहरूकोमा गयो भन्छ होइन, पुर्खासँग गयो भन्छ, तर स्वर्ग हुँदैन र नर्क हुँदैन,
अब खै लामाले स्वर्ग, अब लामाले गएर स्वर्गमा पुग्छ भन्छ, अब स्वर्ग कहाँ छ त्यो चाहिँ हामीलाई भएन होइन, थाहा छैन।
थाहा छैन। तर
उहाँहरूले चाहिँ अब त्यो ची भन्छ, ची भनेको चाहिँ उहाँको चिना भनौँ न नेपाली त्यो हो, त्यो हेर्दा चाहिँ उसै आज चाहिँ मृत्यु भएको त्यो उसमा होइन 3 दिन 4 दिनमा त्यस्तोमा कस्तो भने अनि यो आज चाहिँ कस्तो भने यो जुनी भएछ भनेर लामाले भन्छ कि।
ए अँ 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 अँ
अब के जुनी भयो त्यो चाहिँ हामीलाई त थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन।
मरेपछि चाहिँ यो जुनी हो भनेर त्यो ची भनेपछि त्यो चिना जस्तो चिना हुन्छ, जन्मेको त्यो हुन्छ नि हो, त्यो हेरेर अनि पछि आज यो मान्छे चाहिँ मरेपछि यो जुनी भयो भनेर त्यो भन्छ कि।
हजुर हजुर हजुर। ए तामाङहरूको त्यो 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 चाहिँ तपाईँको यो के भन्छ बोन गाइडेड हो कि बुद्धिज्म गाइडेड हो त्यो चाहिँ?
त्यो चाहिँ तामाङ बुद्धिज्म हो, बुद्धिज्म हो।
बुद्धिज्म गाइडेड हो त्यो चाहिँ।
बोनको त
बोनको चाहिँ, बोन र बुद्धिज्ममा के फरक छ अलिकति भन्नुहोस् न।
अब बोन भनेपछि त अब त्यो पुरै उसले झाँक्रीहरूले गर्ने भयो होइन, पुरानो त्यो।
पुरानो।
अब त्यो हामीले त अब बुद्ध अब देख्दै देखेन होला भन्नु न होइन।
ए ए ए ए
अब त्यो चाहिँ हामीले चाहिँ कस्तो देख्यौँ भने चाहिँ त्यो जस्तो मेरो सानीमाको चाहिँ त्यो ऊहरू फ्यामिलीहरू चाहिँ ऊ थियो कि झाँक्रीहरू थियो, झाँक्रीहरू थियो।
ए ए
त्यो उहाँको त्यो उहाँको ससुरा मर्दाखेरि चाहिँ त्यस्तो त्यो झाँक्रीको त्यो ड्याङ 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 त्यस्तो के बजाएर उहाँहरूको त्यो के भन्छ त्यसलाई ढ्याङ्ग्रो ड्याक ड्याक गरेर त्यस्तो बजाएर चाहिँ त्यस्तो गरेको देखेको सानो बेलामा होइन।
हजुर हजुर। ढ्याङ्ग्रो।
अब ठुलो भएपछि हामीले त अब त्यो झाँक्रीको त्यो विद्या नै लोप भएर गइसक्यो। अब अहिले चाहिँ नयाँ, अहिले चाहिँ यहाँ चाहिँ त्यति बेला चाहिँ अनि पछि त्यो हाम्रो सानीमाको ससुरा चाहिँ त्यो झाँक्री मरेको अरे, झाँक्री बुढा मऱ्यो अरे भनेर अब हामीलाई बच्चालाई त अब रमाइलो नि ट्याक ट्याक चाहिँ के के नै अब त्यो चाहिँ यतापट्टि लामा गरिरहेको थियो, यता झाँक्रीले गरिरहेको थियो कि त्यो झाँक्रीको चाहिँ टुप्पी खस्नुपर्ने रे भनेर भन्थ्यो।
ए ए ए ए
अनि त्यो टुप्पी खसेपछि बच्चा लामाले गर्नुपर्ने भनेर ड्याक ड्याक बजाएको बच्चा बेला हामीलाई के त्यो नै थाहा भएन।
अँ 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 भने त्यस्तोलाई चाहिँ बोन भन्थ्यो।
बोन भन्ने अब बोन झाँक्रीबाट गर्ने विधिलाई बोन भन्छ क्या अरे होइन। अहिले पनि अब त्यो लामाबाट हामी चाहिँ लामै नै भनौँ न, अहिलेसम्म देखेको चाहिँ अब त्यो बच्चा बेलामा देख्यो।
अँ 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 अँ
अहिले त हामीले त्यस्तो झाँक्री मरेकै को झाँक्री हामीलाई थाहा नै छैन। अहिले हस्पिटलमा लान्छन् होइन, होइन झाँक्री लाउने त उ नै छैन नि त, खालि जे बिरामी भयो कि त हस्पिटल नजिक छ नि त, अहिले त हस्पिटल छ।
हजुर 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 अँ अँ हजुर हो, त्यसले गर्दाखेरि त्यो बोन चाहिँ
अब लोप भइसक्यो पनि भन्न मिल्दैन होला अहिले त।
लोपन्मुख। ए ए ए ए ए
फेरि मान्छेहरू पुरा अहिले त हेर्नु न जो माता आयो के आयो भन्छ, अनि फेरि अहिले त जो पनि अब सिक्ने त्यो विद्या होइन ढ्याक ढ्याक जहाँ अहिले धामीहरू के भन्छ माता भन्छ के हो के
तपाईँलाई म एउटा अन्तिम क्वेसन सोध्नु पर्यो होइन। हाम्रो चाहिँ छोरी चेलीहरू हाम्रो याक्थुङ लिम्बूहरूको बिहे गरेर जाँदाखेरि कतिपयहरूले चाहिँ होइन हाम्रो जुन भएको भने त्यसलाई चाहिँ के भन्छ, थक्ले सम्माङ भन्छ होइन, आमाको अथवा माइतीको त्यो सम्माङ देउता चाहिँ उनीहरूले लगेर जान्छन्। त्यो तामाङमा त्यो त थाहा भएन, तर आमाको प्रोपर्टी चाहिँ लगेर जान्छ, आमाको गरगहनाहरू
हो, त्यस्तो त थाहा भएन। त्यस्तो त्यो गरगहना चाहिँ त्यस्तो मरेको बेलामा चाहिँ पछि आमा जब बित्नुहुन्छ नि त्यति बेला चाहिँ आमाको अब लुगादेखि लिएर अब यस्तोहरू जे पनि हुन्छ नि त गरगहनाहरू छोरीलाई त्यो बुहारीलाई होइन कि छोरीलाई चाहिँ दिने, छोरीहरूले चाहिँ पाउने,
सामानहरू। अँ छोरीहरूले चाहिँ बुहारीले चाहिँ उसकै आमाको लिएर आउँछ।
उसकै पाउने भयो। हजुर,
त्यो भनेको आमाले छुट्याइदिएको हुन्छ कि?
अब आमाले अब दिन्छ नि, भयो अब हुने, अब हुने खानेको अब गरगहना हुने धनी मनी छन् उनीहरू भनेछ, अब छोरी जतिवटा छ बाँडेर पनि दिन्छन् होइन।
अँ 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 अँ।
अब नहुनेको त के दिने, त्यस्तै त नि।
तर पनि त के त हुन्छ अब त्यो त मालै होला
अब के हुन्छ भने लुगाफाटा, मस्त मालाहरू लुगाफाटाहरू अब त्यो दिन्छन् भनौँ न, चेलीहरूले बाँडेर लिन्छन् भनौँ न।
लुगा। अँ अँ अँ। ए ए, आमाको चाहिँ छोराकोमा जाँदैन।
आमाको चाहिँ छोराकोमा दिँदैन त्यो गरगहनाहरू, त्यस्तोहरू गरगहना लुगा आमाको जे छ अब त्यहाँ त्यो मरेको ठाउँमा राख्छन् होइन, त्यो मरेको ठाउँमा राख्छ।
अँ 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 अँ। हजुर हजुर हजुर।
अनि त्यो चेलीहरूले चाहिँ त्यो दान गरेको सामानहरू भनौँ न त्यहाँ वरिपरि ठाउँ छ, अनिखेरि पैसा तिरेर अब किन्छन् पनि के, त्यो सामान किन्ने भन्छ कि, अनि पछि किन्ने पनि भन्छन्।
अँ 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 अँ। ए
अनि अब थोरै के विधि धेरै पैसा होइन क्या, एकदम सस्तो थोरै विधि दिएको पैसाको जस्तो किनेको जस्तो हो त्यो, के भार नलागोस् भन्ने जस्तो त्यस्तो किसिमको गर्छन् क्या, त्यसो दिन्छन्, त्यस्तै त्यो लिने हो, त्यस्तै दिने भाग लाएर।
अँ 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 यसो यसो अँ अँ। ए ए ए ए ए ए।
अब मलाई त्यो भाँडा मनपर्छ, अब एउटा भाँडा छ, दुईजनालाई त मन पऱ्यो त्यो होइन।
अँ अँ अँ।
अनि अब तपाईँलाई मनपर्छ, अब जेठोलाई मन परेको छ नि त, अब त्यो उसलाई मन फेरि कान्छोलाई पनि त्यही मन पऱ्यो होइन।
हजुर हजुर। अँ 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 अँ
अनि अझ मैले त उ गर्छु नि त सानोलाई नै, अनि पछि तँलाई जा भनेर भन्न सक्छ नि त।
अँ अँ। हजुर हजुर
अनि उसले चाहिँ त्यो भार नलाउँछ, फेरि मेरो हक हो भयो नि त, ठुलोको हक भयो नि त। अनि पछि त पैसा दिएर त्यो किन्ने कि, त्यस्तो थोरै थोरै पैसा दिएँ भन्ने जस्तो कि त्यस्तो किसिमको हुन्छ कि त्यो किन।
हजुर हजुर हजुर। ए ए ए ए ए। जस जस आमाको चाहिँ यता ट्रान्सफर भएर आयो आयो।
त्यही त, त्यस्तै त्यही हो।
अँ। अब हाम्रो प्रोग्रामको अन्तिमतिर आइसक्यौँ होइन, जुन मैले चाहिँ तपाईँलाई सोध्नु बिर्सेको तर तपाईँले चाहिँ मनमा लागेको यो कुरा चाहिँ भन्नुपर्ने छ भन्ने खालको केही छ भने यसो छोटकरीमा छोटोमा भनिदिनुहोस् न।
अब विशेष भन्न खोजेको चाहिँ मैले त्यही अघि अजिमाको कुरै हो होइन। त्यसमा के भन्यो भने त पछि पशुपति आइसकेपछि पनि मेरो ठुलो बुवा, त्यसपछि माइलो बुवा होइन, मेरो माइलो बुवालाई पनि त्यो त्यस्तो किसिमको विशेष किसिमको भोजहरू बनाएर ल्याएर दिनुहुन्थ्यो। मेरो माइलो बुवाले एकचोटि दुईचोटि जस्तो खानुभयो अरे। त्यसपछि मेरो माइलो बुवाले मान्नु भएन, मेरो बुवाले पनि मान्नु भएन अरे, पछि त्यो भोजहरू खान मान्नु भएन अरे, अनि खानु भएन अरे होइन।
ए अँ अँ।
अनि पछि त्यस्तोहरू खानु भएन होइन।
माम ठाकुरानीको।
अनि पछि त अनि जब मेरो बिहा भयो, बिहा हुँदाखेरि चाहिँ मेरो आमाले चाहिँ विशेष किसिमको त्यो रोटीहरू बनाएको थियो कि, त्यो रोटीहरू बनाएर पूजाहरू बनाएर बिहा व्रतबन्धमा चाहिँ यस्तो त्यहाँनिर चाहिँ हामीले पूजा अझ पनि लग्छौँ कि।
अँ अँ अँ। ए
अनि मेरो आमाले चाहिँ मेरो बिहामा पनि विशेष किसिमको त्यो
ए लक्ष्मण भन्दाखेरि मम ठाकुरानीमा? ए ए ए ए।
त्यो चाहिँ विशेष हाम्रो बिहा हुन्छ यस्तोहरू भयो भने चाहिँ अजिमालाई चाहिँ हामीले त्यहाँनिर चाहिँ त्यो विशेष किसिमको रोटी बनाएर चाहिँ अहिले पनि हाम्रो बिहा छ भने, हाम्रो फ्यामिलीको बिहा छ भने हामी त्यहाँ पहिला पूजा गर्छौँ, अहिले पनि गर्छौँ।
त मम ठाकुरानी भनेको नि अजिमा हो। ए ए।
मेरो बिहामै मेरो आमाले चाहिँ मेरो बिहा माघी बिहा भएको भएर मेरो आमाले चाहिँ त्यो रोटी बनाएर मेरो माइली बुवाले त्यो पूजा त्यो ठुलो ढाकीमा राखेर विशेष किसिमले लगेर पूजा गरेर अनि त्यसपछि मात्रै हाम्रो बिहाको अनि चाहिँ बिहाको अनि बिहा भयो भन्नु बिहा गराउने को सुरु भयो कि।
अँ अँ।
पहिला त्यहाँ पूजा नलेसम्म
ए वा, त्यो हुँदैन। तपाईँको अजिमा अथवा मम ठाकुरानीमा त्यति धेरै कनेक्सन छ।
अजिमालाई मम ठकुरानीलाई अझ मेरो बुवाले चाहिँ कपाल खौरेर होइन, नङ काटेर विशेष शुद्ध भएर मेरो बुवाहरू सबैजना के सबै मेरो बुवाको दाजुभाइ हुन्थ्यो मेरो बिहामा, माइलो बुवा र मेरो बुवाले चाहिँ पुरा त्यो कपालहरू खौरेर अनि चोखो निदो भएर हाम्रो फ्यामिलीहरू सबै नुहाइ धुवाइ बनाएर मेरो आमाले विशेष किसिमको रोटी बनाएर त्यो रोटी पनि यसो डल्लो परेको हुन्छ कि त्यो गुलियो पनि त्यो रोटीहरू बनाएर पूजा सारधाम बनाएर अनि ठुलो ढाकीमा यस्तो गरेर मेरो माइलो बुवाले अनि पछि हाम्रो बुवा हाम्रो सबै गएर त्यहाँ पूजा गरेर अघिल्लो दिन त्यहाँ पूजासुजा गरेर अनि मात्रै बिहा।
ए अँ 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 अँ। त्यस्तो इन्ट्रेस्टिङ छ।
त्यस्तो अब त त्यहाँ चाहिँ अब अहिले चाहिँ अब त्यहाँको त्यो मान्छेलाई पनि थाहा छैन होला कि अहिले त्यस्तो त्यहाँको त्यो रोटी पनि उनीहरूले बनाउनु जान्दैछ कि जान्दैन त्यहाँको स्थानीयलाई अहिले त थाहा छैन।
ए अँ
तर मेरो आमाले चाहिँ मेरो बिहासम्म चाहिँ त्यस्तो रोटी बनाएर होइन गर्नुभएको थियो कि।
भनेपछि भनेपछि हाम्रो ग्लोबल नेटवर्कबाट यो इन्फर्मेसन चाहिँ हाम्रो चाहिँ नेपाली स्पिकिङ कम्युनिटी र तामाङ कम्युनिटीमा जाने भयो।
यो त्यो चाहिँ त्यति हो कि। अनि त्यस अब माघी बिहा चाहिँ अब मेरो त चारजना दिदीबहिनी, मेरो मात्रै माघी बिहा भएको हो, अरू बहिनीहरू त अब दुईजना बहिनी त अझ पनि बिहा भएको छैन।
ए
अब मेरो माइली चाहिँ बहिनी चाहिँ बाहुनसँग इन्टरकास्ट म्यारेज भयो होइन।
ए ए ए ए।
त्यसपछि अब अरू त अब सबै अब माइली बुवाको उहाँहरूको पनि फ्यामिलीहरू सबै अमेरिकातिर सबै, अब कोही लुइरे खुइरे कोही बिहा भएर गयो। अब उहाँहरूको त्यस्तो कल्चर चाहिँ उहाँहरू चाहिँ कसले पनि फलो गरेनन्, उहाँहरूले कसैले पनि फलो गरेनन्।
ए, फलो गरेको छैन।
अनि मेरो माइली बुवाले भन्थ्यो त धेरै भाग्यमानी हो तैँले त यस्तो यस्तो गर्न, यस्तो हाम्रो त त्यो फ्यामिलीको यस्तो, त धेरै भाग्यमानी। मेरो माइली बुवा बित्ने भन्दा पनि त्यस्तो भनिराख्नुहुन्थ्यो कि मलाई, मेरो बुवालाई पनि तेरो छोरी चाहिँ धेरै भाग्यमानी छ यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो कि, त धेरै भाग्यमानी भन्थ्यो कि मेरो बुवालाई, कान्छा भन्थ्यो मेरो बुवालाई, मेरो माइली बुवाले तँ त धेरै भाग्यमानी भन्नुहुन्थ्यो कि।
ल, तपाईँ धेरै धेरै भाग्यमानी।
मेरो माइली बुवाको पनि एउटा मात्रै छोरा के, छोरीको चाहिँ मेरो माइली बुवाको पनि एउटा मात्रै छोरा के।
ए
अनि मेरो चाहिँ त्यो विशेष किसिमले राम्रो किसिमले बिहा गर्नु त्यस्तो के पुरानो त्यो जुन आफ्नो परम्परादेखि त्यो गर्न पाएकोमा उहाँहरूलाई चाहिँ धेरै खुसी लाग्यो कि।
ए, कस्तो मलाई धेरै राम्रो लाग्यो।
उहाँहरू चाहिँ कसैले पनि अनि पछि त्यस्तो गरेर छेत्री बाहुनहरूको नि बिहा गर्दाखेरि पुरा एक छाके बसेर छ नि जुठो पिण्डो सार्ने भन्छ नि, उहाँहरूको त पहिला नै जुठो पिण्डो सार्छ कि।
अँ अँ अँ
जुठो पिण्डो सार्नु भनेको मतलब त्यो छोरीलाई पहिला नै बिहार श्राद्ध गरेर अबदेखि तेरो यो जुठो चाहिँ अर्को केटासँग गयो, तर तिमी अब त्यो बार्नु पर्दैन भनेर पहिला नै उ गर्छ।
बाहुनहरूको चाहिँ छेत्री बाहुनको।
बाहुनहरूको पहिला कपाल खुवाएर अघिल्लो दिन श्राद्ध गर्छ नि त उनीहरूको।
तर हाम्रो चाहिँ त्यो भएन।
हाम्रो त्यस्तो उनीहरूको त पहिले नै मरिसक्यो कि, त्यो बिहा हुनुहुँदा उहाँ त्यो छोरी मरिसक्यो, अर्कालाई जुठो पिण्डो गरेर तेरो छोरी लैजा, मेरो छोरी लैजा भनेर दिइसक्यो नि त त्यो अगाडि नै उ गरेर होइन श्राद्ध गरेर हो।
वाह,
त्यस्तै हाम्रो चाहिँ त्यहाँ विशेष पूजा गरेर मेरो छोरी चाहिँ खुसी मानेर के देउतालाई मेरो राम्रो उसँग गयो, मेरो छोरी यस्तो भयो भने तिमीलाई ला माम ठकुरानी तिमी यस्तो राम्रो उ गऱ्यो भन्ने कि उहाँहरूको चाहिँ त्यस्तो कि अर्कै छ कि ठ्याक्कै उल्टो।
वाह, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो ग्लोबल नेटवर्कको अब दर्शकहरूको त्यस्तो केही खालको क्वेसन छ भने फेरि तपाईँ हामी जुमबाट बसेर पनि हामी कुरा गर्छौँ। ल तपाईँलाई नमस्ते।
हुन्छ सर। ल।